यो अन्तर्वार्तामा एकजना किसान परिवारबाट हुर्किएका मान्छे यो देशले माया गरेर उहाँलाई नायक बनाए। त्यो नायकको नाम म लिँदिनँ अहिले। त्यही व्यक्ति, त्यही परिवारका अर्का दाजु चाहिँ अहिले यो देशको रक्षामन्त्री बन्नुभएको छ।
अब हामी दुइटैमा लालच गर्नुपर्ने चिजै छैन। मैले हिरो भएर नायक भएर जति कमाएँ, उहाँ राजनीति गरेर गुमाउने मात्रै हो।
तपाईँ राजनीतिको नायकको रूपमा हुनुभएको छ अनि तपाईँको भाइ चाहिँ यो देशको नायक।
मेरो गन्तव्य कहाँ हो, उसको गन्तव्य कहाँ हो, हाम्रो त्यसमा सीमित रहेन। हामी आफ्नो गन्तव्यमा लागिरहेछौँ।
यो त म कलाकार भएर होइन, मैले सत्यको साथ दिएँ। इभन म अझ पनि भन्छु, मैले दाइ भएर साथ दिएँ होइन, मैले सत्यको साथ दिएँ। किनभने दाइ भएर साथ दिँदाखेरि पनि कुनै न कुनै टाइम रङ हुन सक्ला होइन।
मूल कुरो राजनीतिबाट सेवा गर्ने र सेवाबाट राजनीतिमा आउने दुईटा कुरा हो। हामी सेवाबाट राजनीतिमा आएको, जनताको निम्ति यो हैसियतलाई, यो पदलाई कसरी उपयोग गर्ने भन्ने कुराहरू हो।
जुन पृष्ठभूमिबाट हामी आछौँ र देश जसरी गइरहेछ नि अगाडि अप्ठ्यारोबाट, त्यहाँ पनि हाम्रो केही चिज हुन सकोस् भनेर लागिरहेछ। हामी बुझ्छौँ यो देशको अप्ठ्यारा। देशको युवाहरूलाई म एउटै चिज भन्न चाहन्छु, देशलाई माया गरौँ, माया गरौँ। जब त्यहाँ माया गरिन्छ नि, देशलाई प्रेम गरिन्छ नि, सबै चिज आफै बन्दै जान्छ कि। यहाँ प्रेम नगरे
संवेदनशील मन्त्रालय हो। अब देशको रक्षा गर्ने, देशलाई समृद्ध बनाउने, विकसित देशको जनताको सामने हाम्रो नेपाली जनताको पनि शिर ठाडो बनाउने राजनीतिमा लाग्नुको उद्देश्य नै त्यही थियो।
होइन। यसमा निखिल उप्रेतीको दाई हुनु र रक्षामन्त्री यो अलिक फरक हो। राजनीतिको उहाँले जुन काम गर्दै आउनुभयो, आज यहाँ पुग्नु भएको छ, बहुत सेन्सिटिभ ठाउँ हो यो। यसलाई
हलो जोतेर समाजसेवा गर्ने भनेको कुरा महत्त्वपूर्ण हुन्छ। धनी व्यक्तिले गर्ने समाजसेवा भिन्दै हुन्छ र आफ्नो नङ्ग्रा खियाएर पनि समाजसेवा गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यो पारिवारिक ब्याकग्राउन्ड हो मेरो बुबाको। त्यसैबाट हामी हुर्केका हौँ। हामी धेरै धनी पनि छैनौँ। उसलाई आवश्यक परे बेला उसले बेचेको छ, मलाई आवश्यक परे बेला मैले बेचेको छु है। जोड्ने काम कम छ, तर आफ्नो अभियानमा हामी लागेका छौँ।
दर्शकबिन, आज म जुन अन्तर्वार्ता लिन गइरहेको छु यो साँच्ची नै सम्पूर्ण नेपालीको मन जित्नेछ। आजको यो विशेष अन्तर्वार्ता हो।